गत वैशाखदेखि यही भदौ 14 गतेसम्म देशभर कुल 3281 वटा विपदका घटना घटेका छन्। ती घटनामा परेर 207 जनाको निधन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदमा परेर 22 जना बेपत्ता भए भने 774 जना घाइते भएका छन्। त्यसबाट 5963 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार सो अवधिमा घटेका विपदका घटनामा सबैभन्दा धेरै आगलागी भएको छ। कुल 1197 आगलागीका घटना भएका छन्। आगलागीमा परेर 15 जनाको निधन हुँदा 165 जना घाइते भएका छन्। बाढीका कारण 243 घटना हुँदा 27 जनाको ज्यान गएको छ भने 22 जना बेपत्ता र 10 जना घाइते भएका छन्। बाढीमा परेर 1778 परिवार प्रभावित भएका छन्। सो अवधिमा 368 ठाउँमा पहिरो गएको छ। पहिरोमा परेर 18 जनाको निधन भएको छ भने 28 जना घाइते भएका छन्। पहिरोका कारण 481 परिवार प्रभावित भएका छन्। यस्तै 266 वटा भारी वर्षाका विवरण प्राधिकरणले उपलब्ध गराएको छ। भारी वर्षाका कारण 6 जनाको ज्यान जाँदा 12 जना घाइते भएका छन् भने 711 परिवार प्रभावित भएका छन्।